आहा, कति राम्रो, हेर्दा पनि हेरिरहँ लाग्ने माथिपट्टि हिमाल र हिमालको तल काखमा यस मन्दिरको बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, हाम्रो यस जुम्ला जिल्लामा अवस्थित बटुक भैरवनाथ र चन्दननाथ मन्दिरको बारेमा आज हामी चर्चा गर्नेछौँ। यस पौराणिक मन्दिरले ओगटेको पौराणिक कथा के रहेको छ त? विशेषता यस हिमालको काखमा जति पनि भक्तजनहरूलाई आएर आफ्नो मनोरम विश्राम गर्ने पवित्र स्थलको बारेमा आज हामीले चर्चा गर्नेछौँ। यस्तो पवित्र स्थलहरूमा कति रमाइलो हुनेछ भन्ने कुराहरू हामी तपाईहरूलाई जानकारी दिनेछौँ। हाम्रो नेपाली भाषाको उत्पत्ति जिल्ला पनि जुम्ला नै रहेको छ। यस पवित्र स्थलको बारेको आज हामीले केही जानकारी हजुरहरूको माझ पस्कने प्रयास गरेका छौँ। दर्शकवृन्दहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिसक्दो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। यस तपोभूमिको बारेमा आज हामीले चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लिएर आएको छु। यो रहेको छ एउटा पवित्र तीर्थस्थलको बारेमा हामी चर्चा गर्दैछौँ। चन्दननाथ मन्दिर नेपालको जुम्ला जिल्लामा एक परिभाषित विशेषताको रूपमा सेवा गर्दछ। यो मन्दिरले आफ्ना भक्तजनहरूको जीवन र यसको परम्पराको इतिहासको ठूलो महत्त्व राख्छ भनेर चिनिन्छ। यो हिमालयको भव्य पहाडहरूको बीचमा अवस्थित छ, जसले आस्था र संस्कृतिको दोहोरो पक्षलाई प्रदर्शन गर्दछ। भगवान चन्दननाथलाई समर्पित चन्दननाथ मन्दिरमा प्रार्थना गर्न धेरै भक्तजनहरू आउँछन्। यी यात्रुहरूका लागि मन्दिरले सबै संस्कार र अनुष्ठानहरूको लागि एक रमणीय परिदृश्य प्रदान गर्दछ र उनीहरूलाई आफ्नो विश्वास र मुक्ति पुनर्जीवित गर्न अनुमति दिन्छ। शताब्दीौं अथक भक्तिका लागि मन्दिरले स्वर्गको रूप मात्र बनाएनन्, यस तपोभूमिमा ऐतिहासिक समयको साक्षी पनि बनायो। पूर्ण रूपमा धार्मिक यो मन्दिरले वास्तुकलाको आधारमा चन्दननाथ मन्दिरको प्रशंसामा योगदान पुर्याउँछ। यसको बलियो काठको काम र ढुङ्गाको मूर्तिकलाले मन्दिरलाई यसको सांस्कृतिक स्थितिमा राख्छ। यहाँ मनाइने चाडपर्वहरू जसले आस्थाको तीव्रता बढाउँछ। चन्दननाथ मन्दिर केवल एक पवित्र स्थल, यो युगौं युगदेखि जुम्लाको संस्कृति र आस्थालाई एकीकृत गर्ने ऐतिहासिक स्थल हो भन्ने हामी बुझ्दछौँ। यसैगरी हामीले चर्चा यस मन्दिरको बारेमा गर्नेछौँ। जुम्लाको नेपालको एक हिन्दू मन्दिर चन्दननाथ नगरपालिकाको खलङ्गा बजारमा अवस्थित छ। यसको इतिहासको बारेमा चर्चा गरौँ। यो कलाल राजवंशको रूपमा चिनिने कलाल राजवंशको समयमा निर्माण गरिएको थियो। कलाल राजवंश र चन्दननाथको बारेमा धेरै लिखित दस्तावेजहरू संरक्षित हामीहरूले सुन्न सक्छौँ। घटनाको कथाहरू पुस्तकदेखि हामीले हस्तान्तरण हुँदै आएका पनि जानकारी लिएका छौँ। अब चन्दननाथ मन्दिर कसरी रह्यो त भन्ने कुरामा हामी चर्चा गर्छौँ। मानिसहरू विश्वास गर्छन् कि चन्दननाथ नामक एक व्यक्ति थिए जो कश्मीरबाट आएका थिए र उनले दत्तात्रेय, जसलाई त्रिमूर्ति पनि भनिन्छ, उनले त्रिमूर्तिको मूर्ति ल्याएका थिए। उनले मन्दिरको वर्तमान स्थानमा मूर्ति राखेका थिए, जसले गर्दा कल्लाल राजवंशको समयमा निर्माण सुरु भयो। कश्मीरका चन्दननाथलाई पनि मानिन्छ, जसले जुम्लाको पहिलो पटक खैरो चामल यानि कि मार्सी चामल प्रयोग गरेका थिए, किनभने त्यहाँको मौसमी मौसम कश्मीरको जस्तै थियो। पवित्र स्थानमा दुध चढाउँदा एउटा गाईको कथा पनि रहेको छ कि स्थानीय मानिसहरूले मन्दिर स्थापनाको अर्को कथा पनि विश्वास गर्छन्। त्यो हो, एक समयमा एउटा गाई थियो जसले आफ्नो मालिकलाई गोठमा दुध दिँदैन थियो। तर एक दिन जब त्यो गाई अहिले मन्दिर रहेको ठाउँभन्दा माथि उभियो, त्यसले नितम्बबाट दुध चुहिन थाल्यो। उसको मालिकले त्यो देखे र सबैले गाउँलेहरूलाई भने। मानिसहरूले गाईले आफ्नो दुध चढाउने भएकोले त्यो ठाउँ पवित्र भएको विश्वास गरे। त्यसपछि तिनीहरूले यो मन्दिरलाई अत्यन्त पवित्र स्थानमा स्थापना गरे। यस मन्दिरमा स्थानीय मानिसहरूले हरेक वर्ष लिङ्गो परिवर्तन गर्छन्। यो लिङ्गो काठको हो, जसको लम्बाइ लगभग 52 फिटभन्दा बढी छ, जसलाई इट्टा रङको रातो रङ लगाइएको छ र यसले वरिपरि ठुलो कपडा सिलाइन्छ, जसले गर्दा यो त्रिकोणीय झन्डा जस्तो देखिन्छ। परिवर्तनको क्रममा यदि यो त्यो लिङ्गो भाँचियो भने केही गडबड हुने कुरामा मानिसहरू दृढ विश्वास गर्छन्। यो लिङ्गो प्रतिस्थापन समारोह दशैंको पहिलो दिन घटस्थापनाको समयमा गरिन्छ। यस दिन मन्दिरमा भक्तजनहरूको भिड हुन्छ। त्यस्तै गरी कृष्ण जन्माष्टमी, महाशिवरात्रि र अन्य प्रमुख हिन्दू चाडपर्व अवसरमा पनि मन्दिरमा ठुलो सङ्ख्यामा मानिसहरूको भिड देखिन्छ। दर्शकवृन्दहरू, हामीहरू तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू अझै पनि हामीले धेरैभन्दा धेरै ल्याउँदै जानेछौँ। तपाईँहरूले भिडियोलाई जति सक्दो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै गरी भगवानको तपोभूमि यानि कि जुम्ला र नेपाली भाषाको संस्कृति, नेपाली भाषा पनि यहीँबाट उत्पत्ति भएको सिजा भन्ने ठाउँबाट यही जुम्लाको यस्तो तपोभूमिमा हामी एउटा ज्ञान प्राप्तिको मार्गमा हामीले यो मन्दिरको ठुलै महत्त्व रहेको अवस्थाको बारेमा जानकारी दिन्छौँ। दर्शकहरू जति सक्दो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियो ल्याउने बाचा गर्दै आज म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।